जोरदार तालीले स्याङ्जामा स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बोल्नेहरू
बोल्नलाई त तपाईलाई कसैले सक्दै सक्दैन, के राम्रोसँगले बोल्दै गर्नु, मेरो पनि पालो आउला नि त। त्यति बेला त म पनि हानिदिने हो, छाती साथी उडाइदिने हो। लु त।
उहाँलाई माला लगाएर सम्मान व्यक्त गर्नका लागि महिला उद्यमी दिदीबहिनीहरू, महिला उद्यमीको कोषाध्यक्ष हुनुहुन्छ मिना केसी, त्यसैगरी वरिष्ठ उपाध्यक्ष भवानी अधिकारी खटिराख्नु भएको छ। त्यसैगरी यता आइसक्नु भएको छ सँगै, मैले त अलिक पछि आउनुभयो कि भनेको, आधार तालीले स्याङ्जामा स्वागत गरिदिनु होला।
मलाई पूर्वको पाँच थरदेखि पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अँगालो मार्दा पनि अँगालो नपुगोस्, गाँठे केटीमा मलाई मोटी मनपर्छ। ठिक छ, यतिको चहलपहल राम्रै छ। तपाईँ चुप लाएर बस्नु, तपाईँको पालो होइन, मेरो हातमा माइक दिनु भएन। नमस्कार, बसिहाल्नु। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेक चोटि, कहिले पुगे अर्घा खाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साँची साँची। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिन नआए घोच्दैन। एकचोटि जोरदार ताली, प्लिज ताली ताली भनेर कलाकारले ताली माग्नु ठिक होइन। तपाईँहरूलाई पनि त पीडा छ नि, बिहानदेखि आएर बसिया छ चिसा भुइँमा। ठिक छ, चिसो लाग्यो भने भोलि इँटा तातो बनाएर बस्नुपर्छ, ठिक हुन्छ केही छैन। तर चिसा भुइँमा बसिया छ, कसैले ल्याएर पानी खान्छस् भनेर सोद्धा नि सोध्दैन। खाजा खानु पऱ्यो आफ्नै पैसा खर्च हुने हो। भिडभाडमा कहिले बच्चा हराउँछ, कहिले बाउ हराउँछ, कहिले माउ हराउँछ, थाहा हुँदैन। आफ्नो पीडा आफैसँग छ। जुन चाहिँ आउँछ ताली, जुन चाहिँ आउँछ ताली, गाह्रो छ। म तपाईँहरूको पार्टीको मान्छे है, ल ठिक छ। त्यसो हो भने म विधि विधानले मेरो कुरा सुरु गर्छु। हाम्रो घनश्याम दाइले अलि धेरै, मैले अघि फुर्काएको थिएँ, सुरुमा आउँदा बहुत राम्रो बोल्नुहुन्छ है, उद्घोषण कलामा पनि, गायनमा पनि, ह्यान्डसम अनुहारमा पनि उत्तिकै, अनि नायक पनि खलनायक चाहिँ भनेको थिएन। उहाँले अलि धेरै हँसाउँछ है हँसाउँछ भनेर अलि फुर्ती लगाइदिनु भयो। त्यसपछि मलाई अलि डर लाग्यो, तपाईँ चाहिँ बस्नु, तपाईँ बस्नु है। कोलकाता, बनारस, केरला भन्छ हेर्नु, केरा नै दिन्छ क्या, केरला, केरला ठाउँको नाम इन्डियामा त्यस्तो छ। बनारस, कोलकाता, केरला, लखनऊ, लखनऊ कोदालो लिएर आजै सुरु गरिहाल्यो। विकासको प्रक्रिया अगाडि बढो। हेर्नुहोस् लखनऊ त्यस्तो छ, तर हाम्रोमा त्यस्तो छैन। हाम्रोमा के छ, सिरामा लहान भन्ने ठाउँको नाम ल त लहान त कसरी हान्दो रहेछ, लहान भनेको लहान। अनि मैले हान भने उहाँले मलाई हान्नु भने मैले फेरि उहाँलाई हान्नुपर्छ, अनि हान हान हुन्छ। हान हान नगरौँ, हिम्मत भाइ अहिले एकछिन आउनु तपाईँ चुलाएर भयो है भने मान्नु होला। हुन त के टिकी झिलै भएर हिँड्नु भएको छ यहाँ थियो। हिम्मत भाइ, हिम्मत कतिको छ यहाँ बोल्नु त। अलि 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 मेरो घाँटी जाला फेरि। मोमोको डल्लोको पनि भाषा हुन्छ, भाषा अनेक बुझ्नु परेको छ, तरिका अनेक लाउनु परेको छ। यहाँ पछाडि बस्नेले भनेको छन् हामी हाँस्या छैन, खुब हँसाउँछु भन्थिस् त, भन्ने पनि छैन। त्यत्तिकै रिजाल सरले अघि हँसाउँछ, पेट मिचे जिम्मा उहाँको मैले दिएकै छु, त्यत्तिकै हाँसेर हुन्छ, कुरो बुझ्नु तालसाल केही छैन। 80वटै त म निकालेर यहाँ बस्नु सक्दिनँ पनि, त्यो मलाई समय प्राप्त छैन पनि। तर हेर्नुहोस्, कार्तिकका बेहुला बेहुलीहरूको पनि भाषा हुन्छ है। कुकुर भन्ने होइन क्या, कुकुर इज्जत छैन उसको चाहिँ। कार्तिकका बेहुला बेहुली भन्नुपर्छ। हेर्नुहोस्, उनीहरूको त पुरा भ्यालेन्टाइन डे जस्तो इङ्ग्लिसमै। What? Where? What? Where?
What? English भन त पुरै। ल गीत गाउनु अरे, ल गीत गाइदिन्छु है उहाँलाई। हे मैले जानेको फेरि यति हे मात्रै हो नि। वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठो लाग्छ तर नाच्नु है। वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठो लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गरी निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हेर हेरी हेरी त्यो चाहिँ सारङ्गी नाचियो त नाचिएन नि होइन। अब चाहिँ हान्ने तालले आउनु भयो, भाग्छु।
गीत गाउनुहोस्। यहाँ पञ्चेबाजा मात्रै गाएर हुँदैन, यहाँ चाहिँ हाम्रो चाहिँ सुर पस्नु पऱ्यो, देउडा पनि गाउनु पऱ्यो। राई शुभ शुभ क्या क्या के छ राइजो पनि गाउने, नाच्ने हो, रमाइलो गर्ने हो। यही होली महोत्सव भनेको के को उत्सव छ यहाँ? उत्सव खुसीको कुरा के छ? नेपाली जनताले के प्राप्त गरेको छ यहाँ? प्रजातन्त्र दिवसको दिन पनि जगजग भएर नेताले ज्यान जोगाएर हिँड्नु पर्ने अवस्था छ। लास पनि छ यहाँ, नाचेको छ, गाएको छु, रमाइलो गरेको छु। ठिक छ, गाउनुहोस्, केही छैन।
बोलाइ पनि रहनुहुन्छ, खुसी लाग्छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, त्यसै गरी प्रविधिमा रहेर मेरो आवाजलाई मिठो बनाएर तपाईँ माझमा पुर्याउने प्राविधिक मित्रहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै बोल्नुभन्दा तपाईँहरूले धेरै गीत सुन्न रुचाउनुहुन्छ जस्तो लाग्छ, होइन? हुन त तपाईँहरू नबोलेर म दुखी हुँदिनँ, किन थाहा छ? यो भाउजूहरू, आमाहरू, दिदी बहिनीहरू पुस्कल शर्मा भनेपछि गीत सुन्नलाई एकदमै जहाँ पनि मैले धेरै त्यस्तो देख्छु। तर यो हल्लाको हिसाबले सोध्ने हो भने आमा दिदी बहिनीहरूले हल्ला कम गर्नुहुन्छ, होइन? अहिलेको जस्तो युवा जोस जस्तो 16, 17, 20, 22 वर्षका केटाकेटीले जस्तो हल्ला चाहिँ गर्नुहुन्न, मलाई थाहा छ। त्यसले गर्दा तपाईँहरू सुस्त सुस्त मनले बोल्नुभयो। एकचोटि मिल्छ भने अलिक सुनिने गरेर चिच्याइदिनुहोस् त, हल्ला गरिदिनुहोस् त एकचोटि। ल ल, लाजै लाजको हल्ला भए पनि आयो। अनि हाम्रो सुबोधजीले भन्दै हुनुहुन्थ्यो कलाकारहरू स्टेजमा गएपछि ताली मागिरहन्छन्, ताली माग्ने चिज होइन भनिन्छ नि एउटा कुरा। हुन त उहाँले हँसाउनलाई भन्नुभएको होला, तर भनिन्छ नि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसले गर्दा म चाहन्छु तपाईँहरूले यदि माया गर्नुहुन्छ भने एकचोटि देखिने गरेर तपाईँहरूले ताली बजाइदिनुहोस् न हातमाथि राखेर। ल, मन शान्ति भयो, मेरो मन शान्ति भयो। अब म तपाईँहरूले माया गरेका गीतहरू सुनाउँछु। कतिलाई लाग्ला यो कपाल पालेको केटो को हो, कतिलाई लाग्ला यो मुन्द्रा लगाएको केटो को हो, कतिलाई लाग्ला पुस्कल शर्मा भन्थे को रहेछ भन्ने पनि लाग्ला। धेरै भएको छैन मैले गीत सङ्गीतमा प्रवेश गरेको, झन्डै झन्डै 20-21 वर्ष हुन थाले होला है। तर कतिलाई सम्झना हुन सक्छ, कतिलाई नहुन सक्छ। हुन त आजभोलि फेसबुक, टिकटक तपाईँहरूले सबैले मोबाइलमा चलाउनुहुन्छ, देख्नु पनि भयो होला होइन? कहिले मर्यो अरे भनेर हल्ला सुनिने मान्छे होइन, कहिले सेन्टिमेन्टल गीतहरूबाट तपाईँका मनमुटु छोएका गीतहरू गाउने मान्छे, कहिले रमाइला गीतहरू गाउने मान्छे हुँ म। म आफै अभिनय गर्छु, गीत आफै लेख्छु, आफैले गाउँछु, तपाईँहरूले मन पराइदिनुहुन्छ र म यो स्थानमा छु, यो स्टेजमा छु, खुसी छु। अब धेरै नबोलिकन म तपाईँहरूलाई गीत सुनाउँछु। तपाईँहरू हुन त हल्ला गर्नुहोस् भन्दा सानो आवाजमा हल्ला गर्नेहरू, अब मैले अलिकति गाउँछु, अलिकति तपाईँहरूले गाइदिनुहोस् भन्यो भने झन् नगाएर चुप्प लाएर बस्दिने हो कि? मैले अलिकति गाएँ भने अलिकति तपाईँहरूले गाइदिनुहुन्छ, गाउनुहुन्छ? ल ल, हस्। मैले आफैले लेखेका गीतहरू तपाईँहरूलाई प्रस्तुत गर्छु। एक घन्टा जति म तपाईँहरू माझमा रहन्छु। सबैजना रमाइलो गर्नको लागि आग्रह गर्दै प्राविधिक मित्र मेरो आवाजलाई मिठो बनाइदिनु होला। म ट्र्याक बिना थोरै गाउँछु, रिभर्बहरू थोरै हालिदिनुहोस्, धेरै नहालिदिनु होला है। हेलो हेलो हेलो, ठिक छ, ओके ओके, हेलो। हो भाना मेरो माया, ओहो, गाउनु भएको छ त मनमना, त्यो मनमना गाएर त्यहाँ कसैले सुन्दैन नि त।
अलि जोडले चिच्याइदिनुहोस् न। हो भन निर्माया, आउँछौ आउँदैनौ पक्कै मर्छु म, देख्न पाउँदैनौ। ल गाउँ है त। हो भन निर्माया, पक्कै मर्छु म, हो देख्न पाउँदैनौ, म जिउन सक्दिन, तिमी जीवन तिमी नै मृत्यु हौ। नछोड भनेको हो। ल त छोड्दिन है तिमीलाई, नजिक भए मलामी आइदिनु हो साथी। ए साथी, सम्झनामा आऊ है, सबै थाहा छ तपाईँहरूलाई। आजभोलि कसैको निधन भयो भने फेसबुकको पानामा होस्, चाहे त्यो टिकटकमा होस्, त्यो लास लैजाँदै गर्दाखेरि बज्ने प्राय जसो गीतहरू मेरो गीतहरू बज्ने गर्छ। म आभारी छु, जीवनमा कहीँ कतै राम्रो गीतहरू मैले गाएछु भन्ने पनि मलाई लाग्छ। हिजो मैले गाली खान्थेँ, खालि मरेका मारेका मृत्युका वियोगान्त गीतहरू मात्रै गाउँछ यो पुस्कल शर्माले भन्थे, मलाई आरोप पनि थियो। तर पनि आज सबैको जीवनसँग मेल खाँदा पक्कै पनि मलाई कहीँ न कहीँ मनदेखि स्याबासी त दिनुहुन्छ होला। म रमाइलो गीत पनि गाउँछु, रमाइलो पनि गर्न जानेको छु, तर सुरुमा तपाईँहरूले मन पराएको म जिउन सक्दिनँ मुटु जलाई जलाई भन्ने गीत सुनाउँछु। त्यसपछि म क्रमशः तपाईँहरूलाई सुस्त सुस्त रमाइलोतिर प्रवेश गराउँदै नचाहेर यहाँबाट बिदा हुनेछु। अहिले भने म जिउन सक्दिनँ मुटु जलाई जलाई सुनाउँछु। मुटु जलाई जलाई भन्ने ट्याब प्ले गरिदिनुहोस्। ल तपाईँहरूको ताली देखाइदिनुहोस् न मलाई, खै ताली बजाइदिनुहोस् त। अलिकति हात माथि देखाएर, अलिकति हात माथि देखाएर है। कस्तो लाग्यो? यो अगाडिको मात्रै हल्ला हो, पछाडिको सँगै हल्ला गरिदिनुहोस्। कस्तो लाग्यो? हो, मेरो मोबाइल कहाँ छ? भिडियो भइरहेछ, खालीतिर होइन है, भरितिर है। म दिदीबहिनीहरूसँग तल नाच्ने प्रयासमा थिएँ, तर एउटाले भिडियो बनाउँछ, पछाडि टिनको पत्ता मात्रै आउँछ कि, त्यही भएर म त्यहाँ ननाचेको हो। भिड त यता छ नि, अहिले पुस्कल शर्मा स्याङ्जा गएको मौसममा रित्तै थियो भनेर यो खाली जग्गा देखाइदिएर त भएन नि। आउनुहोस् तपाईँहरू यहाँ नाच्नुहोस्, म तपाईँहरूसँग फोटो पनि खिच्छु। अतिथिज्यूहरू हुनुहुन्छ यत्रो, उहाँहरूलाई पनि नचाउँछु। मेरो प्रिय मित्र, एकदमै प्यारो साथी सुरेशजी पनि यहाँ हुनुहुन्छ होइन। अनि कहाँबाट पाल्नुभयो, म त अचम्म लाग्यो, जे होस् अतिथि भएर पाल्नुभयो, धेरै धेरै धन्यवाद छ। म जापानमा उहाँको रुममा लगभग एक महिनाभन्दा बढी सँगै बसेको छु, सँगै सुतेको छु, सँगै खाएको छु। मेरो प्रिय साथीलाई देख्दा म खुसी छु, आभारी छु। अब भने शिरमा रातो डोरी मलाई मन परेको स्याङ्जालीको छोरी है त, यो गीत सुनाउँछु। त्यहाँ शिरमा रातो डोरी भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनु होला। अब नाच्ने उफ्रिने जे जे मन लाग्छ तपाईँहरूले गर्ने हो। Thank you. भयो भएको छैन? ल त्यसो भए म सालैजो सुनाउँछु है तपाईँलाई। सालैजो मनपर्छ? ल मन पर्नेले हात उठाउनुहोस् त सालैजो। अरू नउठाएकाहरूलाई मन नपरेको हो र? होइन नि, लाज मानेको हो। ल हात उठाउनुहोस् त यसरी यसरी। हो, कति लाज मानेको, त्यो बत्तीबाट दाँत देखाउन लाज नमान्ने, हात उठाउन लाज मान्ने हुन्छ? ल हात उठाइदिनुहोस् यसरी, ल छिटो।
ओके, सबैलाई मनपर्छ। त्यसो भए यसो गरौँ त, तपाईँहरूसँग रुमाल छ, पछौरी छ, ल झिक्नुहोस् त, ल झिक्नुहोस्, कोसँग के छ हो, ल जो जो जोसँग छ, जे जे छ झिक्नुहोस्। ऊ टी सर्ट आयो, ज्याकेट आयो, रुमाल आयो, पछाडि आमाहरू दिदीबहिनीहरू खै त्यो घाँटीमा बेरेर पासो लाग्ला, हल्लाउनुहोस् यसरी, यसो गर्नुहोस् हो ती त्यसरी ती, अरू यतातिर यतातिर अलि माथि, हातमाथि हातमाथि, ल साले जो भने ट्यापले गरौँ, सबैले रुमाल हल्लाउँ है त, म केही न केही तपाईँलाई देखाउँछु क्या आज। ल ल सबैले हल्लाउनुहोस् त माथि। यसैले आज स्याङ्जा महोत्सवमा पुस्कल शर्मा आउने गरे अनि मेला हेर्न जाने होइन त, अलि राम्री भएर आइज है। आज पुस्कल शर्मासँग फोटो खिचेर घर फर्किनुपर्छ। पुस्कल शर्मा जस्तै ह्यान्डसम छ रे। मारौला। अब रुमालको पालो हातमाथि है। मुसुक्क हाँसी मोहरीले मन पलायो मेरो। Thank you. यस्तो कडा नाच्ने मान्छे कहाँ हराइरहेको थियो अहिलेसम्म? कति राम्रो नाच। बाबुको नाम के हो?
लीलास दर्नाल।
फेरि भन त,
दर्नाल।
फेरि भन।
लीलास दर्नाल।
ओके, लिलस दर्नाल, घर आर्थोक, मेरो घरको नजिकै रहेछ। ल ठिक छ, केही छैन। यति राम्रो नाच्ने भाइलाई पनि शुभकामना छ। धेरै धेरै धन्यवाद छ मेरो प्रिय भाइलाई, धेरै धेरै धन्यवाद छ। स्याङ्जा उद्योग वाणिज्य सङ्घ परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घ परिवारप्रति अध्यक्षज्यू महादेव श्रेष्ठज्यू, त्यसै गरी सम्पूर्ण महासचिवज्यू लगायत सम्पूर्ण टिमलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मञ्चमा आसीन सम्पूर्ण कलाकार मित्रहरू, मेरो प्रिय साथी, मेरो प्रिय व्यक्ति घनश्याम रिजालज्यू, त्यसै गरी चोलेन्द्र पौडेलज्यू, त्यसै गरी नबिना बहिनी अनि सबिना बहिनीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आयोजक मित्रहरू र अतिथिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी गीत सङ्गीत प्रेमी मलाई माया गर्ने तपाईँ सबैलाई, मेरा फ्यान शुभचिन्तक आफन्तजनलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मलाई माया गरेर यतिन्जेलसम्म एकदमै रमाइलो गरिदिनु भयो, एकदम खुसी छु म। यसरी नै सधैँभरि माया दिनुहोला भन्दै आगामी दिनका गीतहरू पनि सुनिदिनुहोला, माया गरिदिनुहोला। यो महोत्सवको सिजनले गर्दा मैले गीत बजारमा नल्याएको हो। मैले 8-10 वटा गीतहरू रेकर्ड गरेर राखिसकेको छु। महोत्सवको सिजन सकिने बित्तिकै म भिडियो गर्दै तपाईँहरूलाई पस्किँदै गर्नेछु। मनपर्ने खालका गीतहरू आउँदैछन्। सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै म जाँदा जाँदै तपाईँहरूको हात हल्लाएको हेरेर तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ। तपाईँहरूको वान्स मोरलाई म मनमा राखेर अर्कोचोटि आउँदा वान्स मोर टु मोर्स हुने गरेर धेरै गीतहरू गाउने बाचा गर्दै बिदा लिन्छ है त। हल्ला गरिदिनुहोस् त। ल ओके, धन्यवाद धन्यवाद धन्यवाद।
कस्तो लाग्यो एकचोटि ताली बजाउनुहोस् त पुस्कल शर्माको लागि। आज पुस्कल शर्माले मेला भइसक्यो भन्नुभएको छ।